कुरालाई अगाडि जान्छौँ। आज बाउको मुख हेर्ने दिनमा पहिलोचोटि मलाई के खुसी लाग्छ, ऐतिहासिक कुरो हो। हाम्रो सुम्निमा पारुहाङ दोस्रो साँझको लागि यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ पैसा पहिलो दाता हुनुहुन्छ हाम्रो कञ्चन राई उदयपुर बसाबाट, र उहाँले स्वर्गीय शरण ध्वज राईको स्मृतिमा 50,000 उहाँले पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
मामालाई नै दिनु।
यो यसै गरी हाम्रो यही सुम्निमा दोस्रो साँझको दोस्रोमा हुनुहुन्छ उहाँ हाम्रो चित परिचित राम राईज्यू, उहाँको मार्फतबाट पठाउने सोमकुमार श्रेष्ठ र उहाँहरूको श्रीमती सम्झना श्रेष्ठ छोराको जन्मदिनको नाम हो सफी श्रेष्ठ। उहाँहरूले 75,000 रुपियाँ दिएर यो सुम्निमा पारुहाङको लागि सेवा पुर्याउनु भएको छ। सेवा र भन्न चाहन्छु फेरि पनि म सेवा र सेवा र सेवा र।
पैसा अहिले।
पैसा गन्दै हुनुहुन्छ। र यसमध्ये यहाँ कोही एउटा तोहफा आएको छ या कुनै एउटा भनौँ प्रेजेन्ट आएको छ, यसमा वाचन गरिदिनु हाम्रो मिना सिंह भान्जीलाई दुई शब्द बोलिदिन आग्रह गर्दछु।
म एउटा भन्नु, मामाको आज्ञा अनुसार सबैलाई सेवारो। आज मामाले भन्नुभयो, हुन त म बुवालाई असाध्यै असाध्यै श्रद्धा गर्ने मान्छे, तर कामले बिर्सेको रहेछु। आज बुवाको मुख हेर्ने दिन रहेछ, सबैलाई धेरै धेरै शुभकामना। त्यही बुवाको मुख हेर्ने दिनमा विशेष आज त्यो संयोग नै भनौँ होइन, धरानका नगर पिताका लागि चाहिँ कञ्चन राई, जसले चाहिँ 50,000 सुम्निमा पारुहाङ साँझ मार्फत सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गरिसक्नु भएको छ। कञ्चन राई धरान 11 हाल अस्ट्रेलियाबाट आउनुभएको र सँगै आउनुभएको छ जीवन सुस्तिहाङ यहाँ हुनुहुन्छ र रेणुका बस्नेत हुनुहुन्छ उहाँहरूको टिम। र कञ्चन राईले चाहिँ अस्ट्रेलियाबाट आउनुहुँदा श्रमदानमा लाउनुहुने जुत्ता चाहिँ मेयर हर्क साम्पाङलाई उपहार भनेर ल्याउनु भएको रहेछ। आज चाहिँ नगर पितालाई सबैको तर्फबाट चाहिँ मुख यहीँबाट हेरौँ न त, जुत्ता
जुत्ता पनि हेरौँ, मुख पनि हेरौँ आज नगर पिताको।
मुख पनि हेरौँ। हामी सबैको नगर पिता उहाँले प्रतिनिधित्व गर्नु, हजुरले जुत्ता चाहिँ निकाल्नु।
जोरदार ताली दिएर देऊ त।
यो चाहिँ नगर पितालाई जुत्ता उपहार हामी सबैको तर्फबाट यो चाहिँ ल उहाँलाई।
यो
बाहिर निकाल्ने
जुत्ता लाउनु पर्ने,
आज बुवाको मुख हेर्ने दिनमा कस्तो संयोग मिलेको है।
जुत्ता लाउनु पर्ने। ल ल
ल उता
पानी।
ल धन्यवाद ए होइन, त्यस्तो हुँदैन, त्यस्तो गर्नु
वाउ।
आज मुख हेर्ने दिन पनि यहाँ पिता।
हुँदैन।
ल यसै गरी
अब ह्याप्पी फादर्स डे भन्दै अब रामले
म यो पनि राम्रो।
राम
अलिकति म बोलेँ। यो हाम्रो सोम कुमार श्रेष्ठज्यू चाहिँ चितवन निवासी हुनुहुन्छ, हाल युएसएमा। उहाँले हर्क साम्पाङ अभियानमा थुप्रै ठाउँमा सहयोग गरिसक्नु भएको छ।
पहिले पनि
इभन वार्ड नम्बर 4 को अभियानमा पनि उहाँले 18,000 पठाइदिनु भएको थियो। एसटिभी रोज गार्डन होइन, मौनता थुप्रै ठाउँमा उहाँले गरिसक्नु भएको छ। र फेरि सुम्निमा पारुहाङको लागि छोराको जन्मदिनमा अस्ति अगस्त 28 गते थियो, अस्ति नै पठाउनु भएको छ। म बिचमा सम्पर्क भएन र अलिकति भयो। खैर आज फेरि राम्रै दिन पनि पर्यो। अब छोराले होइन बाउको मुख हेर्नेको दिन आज शुभ सायदै परेछ। जम्मा चाहिँ उहाँले 79,487 एक्सचेन्ज रेट त्यति भएछ। त्यसमा चाहिँ 75,000 चाहिँ सुम्निमा पारुहाङलाई दिनुहोस् र बाँकी जति उब्रिन्छ तेल हाल्नुहोस् है भनेर भनेको छ। यहाँ तेल हाल्ने पैसा पनि छ होइन। यो 75,000 चाहिँ मैले सरी ल मैले हस्तान्तरण गरेँ। यहाँ बाँकी चाहिँ तेल हाल्नु भनेर दिनुभएको छ है। Thank you Som sir, thank you for support भनान्छ।
Kuldeep दाइ यता आउनु।
ल
अब म अलिकति जोडिहाल्छु। अब पहिला चाहिँ हाम्रो पाहुनाहरूलाई सुम्निमा पारुहाङ प्रिन्टेड के अरे खदा चाहिँ मेयर साहबले हाम्रो कञ्चन बहिनीलाई अनि जीवन सुप्तिहाङ, रेणुका बस्नेत सुरु गर्ने रेणुका बस्नेत हुनुहुन्छ उहाँ चाहिँ,
मैले यहीँबाट सुरु गरेँ ल।
रामदालाई पनि जान्छ।
अनि
होइन पाएन।
होइन, उताको उसको नाम भन्नु।
कञ्चन राई हुनुहुन्छ, त्यसै गरी जीवन सुप्तिहाङ हुनुहुन्छ, र उहाँ हाम्रो अर्को दाताको लागि चाहिँ राम राईले नै प्रतिनिधित्व गरिदिनु होला।
त्यति नै। राम त्यो राम लिइदिनु न उहाँकोलाई, उहाँको।
म यो राखिदिएँ, म लाउँदिनँ, यो उहाँको नाम।
अनि म थोरै भनिहाल्छु, मामाले अघि शुभ साहित्य गरिदिइसक्नु भएको छ। हाम्रो कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम चाहिँ आउँदो असोज 15 गते सम्पन्न हुँदैछ। अनि जति पनि सहयोग आज आएका सहयोगहरू चाहिँ कलाकारहरूको, हाम्रो राष्ट्रिय कलाकारहरूको सम्मान गर्दै सुम्निमा पारुहाङ साँझ मार्फत चाहिँ अभियानलाई दिइदिनु होला भन्ने खालको कुराहरू आएकोले गर्दाखेरि कलाकारको सम्मानको लागि पनि हो। उहाँहरूले चाहिँ जस्तै सबिन राईकै मात्रै कुरा गर्दाखेरि उहाँले एउटा स्टेज सेयर गर्दाखेरि 8-9 लाख 10 लाखसम्म पनि लिनुहुन्छ, तर धरानको विकास र पर्यटन प्रवर्धनका लागि चाहिँ उहाँले चाहिँ निःशुल्क रूपमा आउँदै हुनुहुन्छ भने उहाँको सहयोग, उहाँहरूको सम्मानको लागि यो चाहिँ माध्यम चाहिँ त्यही हो, तर उहाँको सम्मानको लागि चाहिँ त्यो साँझको मार्फतबाट चाहिँ त्यो अभियानमा जाओस् भन्ने छ। सबै दाताहरूलाई मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र बाँकी चाहिँ कलाकारको सम्मानको लागि भए पनि असोज 15 गते हुने सुम्निमा पारुहाङ साँझलाई चाहिँ माध्यम बनाएर कसैले स्पोन्सर गर्नुहुन्छ भने टिम हामी नै हो। हाम्रो नम्बरहरू पनि स्क्रोलिङमा दिन्छौँ अब, र भोलि पनि केही कुराहरू सार्वजनिक गर्नेछौँ। अब कसले भन्नुहुन्छ मामाले? ए होइन, ए अलिकति
म अलिकति हजुर के बोल्नुहुन्छ?
होइन कञ्चन भन्नु न, के भन्नु न, भन्नुभयो।
बोल्नुहोस् न केहीहरू, हामी मात्रै कति बोलिरहेको, बिग्रेको रेडियो जस्तो बोलेको बोले गर्नु होइन।
किन दिनुभएको सहयोग, किन गर्न भन्नु?
हजुरहरू यस्तो महान मान्छेको छेउमा मलाई बोल्नु अलिक सुहाउँदैन जस्तो लाग्छ। त्यही पनि हजुरहरू भनेको त यो देशको लागि शिर उच्च राखिदिने मान्छेहरू। हामी त हजुरहरूलाई जहिले शिर निहुराएर thank you भन्न चाहन्छौँ, त्यही हो। Thank you so much.
यसै क्रममा
सुप्तेन भाइ भन्नु नभन्नु, राम भन्नु।
भन्नुहोस् न, भन्नुहोस् न, मैले भन्छु।
ए मामाले
एउटा कुरो धन्यवादको पात्र दिँदै म के भन्छु भने, मेरो दिलमा यस्तो लाग्छ, मेरो पनि बाउ अहिले जिउँदैछ, आज बाउको मुख हेर्ने दिन हो। सबैको बाँच्ने मान्छे देश परदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफ्नो बाउको मुख हेर्न नसके तापनि यो सुम्निमा पारुहाङको मुख हेरिदिनु होला। आफ्नो बाउआमा छैन भने सुम्निमा पारुहाङ नै हाम्रो बाउआमा हो। त्यसले गर्दाखेरि उहाँबाट हामीले जुन सभ्यता लिएर आउनु भएको छ त्यो सभ्यतालाई हामीले सम्पूर्ण गऱ्यौँ भने त्यही नै हाम्रो शिक्षा भन्न चाहन्छु, सेवा भन्न चाहन्छु, सेवा। र आजदेखि हाम्रो पहिलो उदयमान भएको छ, यो दोस्रो सुम्निमा पारुहाङ कन्सर्ट साँझ। त्यसले गर्दाखेरि यो उदयमानलाई सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीलाई यसलाई सम्पन्न गर्नको लागि आजदेखि र भोलिदेखि हाम्रो त्यहाँ घन्टाघरमा चाहिँ टिकटको सञ्चालन सुरु हुनेछ।
टिकट।
र त्यो टिकट सञ्चालन गर्दाखेरि म सुन्दैछु देश विदेशमा कति छाप्यो के गर्यो भनेर, त्यो तपाईँहरू फिकर नगर्नुहोस्। हामी त्यहाँ सल्लाहकारमा बसेका छौँ। हामी त्यो टिकट कति बनायौँ र त्यो टिकटबाट कति खर्च गऱ्यौँ, त्यो टिकट कति बिक्री भयो र अन्तमा पनि हामी त्यो टिकटमा उब्रिएको टिकट छ भने तपाईँहरूकै अगाडि चाहिँ त्यो जलाएर हामी के अरे यसलाई सम्पन्न गर्न चाहन्छौँ भन्दै म फेरि पनि दोस्रो अन्तमा बाबुआमाको आज मुख हेर्ने दिन भएर सबैले बाबुआमा, अघि मैले भने बाबुआमालाई मुख हेर्नको लागि मेरो यहाँबाट मिडियामा सहित मेरो बाबुले पनि अहिले हेर्नुहुन्छ होला। र बुवा मैले तपाईँलाई भ्याइन भने पनि भ्याएँ भने म भरे बेलुकासम्म म तपाईँकोमा आइपुग्छु, भ्याएँ भने म, किनभने यहाँबाट मेरो घर जानु पूर्व घर जानु 2 घन्टा लाग्छ, मेरो बिर्तामोटो घर छ, उहाँ घर जानु त्यति 2 घन्टा लाग्छ। सक्यो भने बुवा म आउँछु, तपाईँको मुख हेरेर मात्रै म गर्नेछु र सेवारो भन्न म चाहन्छु। फेरि पनि म सेवारो, दोबारा सेवारो।
ल अब मैले बोलेँ है त।
अब चाहिँ मेयर साहब
ल ल के अरे धन्यवाद छ सबैजना यहाँ उपस्थित।
पाहुनाहरू चाहिँ
हुन्छ होला, हुन्छ होला। धन्यवाद छ सबैलाई यहाँ के अरे उपस्थित र सहयोग लिएर आउनुहुने हाम्रो सर म्यामहरू, बहिनीहरू हुनुहुन्छ, नानीहरू। हाम्रो राम सरलाई पनि धन्यवाद छ। हामीले गर्दै गरेको कामलाई पूर्णता दिनको लागि, सम्पन्न गर्नका लागि यहाँहरूले विभिन्न सहयोगहरू दिइराख्नु भएको छ। र यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण चाहिँ हामीले निकै नै ठुलो एउटा ड्रिम प्रोजेक्ट हामीले गरिरहेछौँ, विदाउट बजेट है, सरकारको बजेट प्रयोग नगरिकन।
हामीले त्यो काम गरिरहेछौँ र यो हामीले कम्युनिटीबाट नै पब्लिकले उठेर हामीले गर्न सक्छौँ भन्ने हाम्रो ठोट हो र त्यसका लागि अब थुप्रैले सहयोग गरिराख्नु भएको छ। त्यही सहयोगहरू लिएर यहाँहरू आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु तिनजना हाम्रो सरम्यामलाई। धेरै कुरा भन्नुपर्ने कुरा केही पनि छ जस्तो लाग्दैन मलाई। हामीले काम गर्दैछौँ, यहाँहरूले साथ सहयोग गर्दै आउनु भएको छ, साथ सहयोग गर्दै जानुहोस्, हामी काम गर्दै जान्छौँ। अब त्यहाँनिर थुप्रै थुप्रै कामहरू हाम्रो बाँकी छ, त्यो कामहरू चाहिँ नि अब हामीले सम्पन्न गर्छौँ। र यसपालि यो के अरे कामकै लागि हामीले चाहिँ सुम्निमा पारुहाङ साँझ भन्ने चाहिँ दोस्रो के अरे साँझ हो। यो पहिला चाहिँ हामीले 80 सालमा गरेका थियौँ, 81 सालको यो असोज 15 गते हुँदैछ र त्यसका लागि त्यसमार्फत सुम्निमा पारुहाङका लागि सहयोग गर्नुहुने दाताहरू सहयोग लिएर आइदिनु हुनेहरू सबैलाई धन्यवाद। हामी सबै मिलेर एउटा उदाहरणीय काम गर्दैछौँ होइन, त्यो चाँडै नै हामीले कम्प्लिट गरौँ भनेको र यही कुराहरू छ। धेरै कुरा भन्नु जस्तो लागेन है, थोरै नै भनौँ होला है। धन्यवाद सबैलाई। ल के अरे।